I said yesterday that the best time to build a leader
अनि हिजो मैले भन्दै थिएँ कि सबैभन्दा उत्तम अगुवा निर्माण गर्ने समय चाहिँ
was 20 years ago.
अनि त्यो चाहिँ 20 वर्ष अगाडि नै थियो।
The second best time is today.
अनि दोस्रो उत्तम समय अगुवा निर्माण गर्ने चाहिँ आजै हो।
If we would like to transform the whole nation
अनि यदि हामी पुरै राष्ट्रलाई परिवर्तन गर्न चाहन्छौँ भने
for a sustainable growth,
अनि त्यो वृद्धि चाहिँ सधैँभरिको लागि भएको होस् भन्ने चाहन्छौँ भने
we need to build godly leaders in this country.
अनि हामीले यो देशमा चाहिँ परमेश्वरको भय मान्ने अगुवाहरू बनाउनु पर्छ।
I pray that 20 or 30 years from now,
अनि मैले भन्दै थिएँ कि अबको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि
the leaders of this nation
अनि यो देशको चाहिँ अगुवाहरू
will publicly thank the church.
अनि उनीहरू चाहिँ सामाजिक रूपले अथवा सार्वजनिक रूपमा उनीहरू हुने छैनन्।
Not just because we give helps to the poor or scholarship to children,
अनि यो चाहिँ यो कारणले होइन कि बालबच्चाहरूलाई चाहिँ हामीले स्कलरसिप दिएको कारणले होइन।
helping the poor and providing scholarship and medication, that's a good thing.
अनि उहाँहरूले पक्कै पनि बालबालिकाहरूलाई स्कलरसिप दिने काम, शिक्षाको काम गर्नुभयो, त्यो चाहिँ राम्रो काम गर्नुभयो।
But the best gift the church can give to the nation is godly leaders.
अनि एउटा राष्ट्रलाई चाहिँ दिने उहाँहरूको त्यो योगदान भन्दा पनि यो राष्ट्रलाई दिने सबैभन्दा उत्तम योगदान चाहिँ परमेश्वरलाई डर मान्ने अगुवाहरू दिनु हो।
Godly leaders will end poverty.
अनि यदि चाहिँ यस्ता खालका अगुवाहरू आए भने गरिबी निवारण हुनेछन्।
Godly leaders will end corruption.
अनि त्यसै गरिकन भ्रष्टाचारहरू उन्मूलन हुनेछन्।
Godly leaders will end suffering.
अनि त्यसै गरिकन दुःख कष्टहरूको अन्त हुनेछन् यदि यस्ता परमेश्वरको डर मान्ने अगुवाहरू देशमा आए भने।
So I will talk about how to build godly leaders.
अनि अहिले म यो समयमा चाहिँ कसरी चाहिँ त्यस्ता अगुवाहरूको निर्माण गर्ने भन्ने बारेमा भन्न गइरहेको छु।
Without awareness, many of us has killed future leaders.
अनि हामीले चाहिँ धेरैजनाले भविष्यको अगुवाहरू चाहिँ निर्माण गरेका छौँ।
First question, the future leaders are our young people.
अनि हामीले यो कुरा बुझ्नुपर्छ कि वास्तवमा जवान मानिसहरू चाहिँ भविष्यका अगुवाहरू हुन्।
There are 7 reasons by research that cause young people left the church.
अनि 7वटा त्यस्ता कारणहरू छन् जसको कारणले गर्दाखेरि जवान मानिसहरूले मण्डली आउन छोडिरहेका छन् भन्ने कुरा तथ्याङ्कले देखाउँदछ।
The nature of young people and teenagers, they are idealistic people.
अनि यो कुरा देखाउँदछ कि जवान मानिसहरू र यी किशोर किशोरीहरू चाहिँ एकदमै आदर्शवादी हुँदछन्।
Young people, because of idealism, they believe everything can happen.
अनि उनीहरूले यो विश्वास गर्छन् यी जवान मानिसहरूले कि जुनसुकै समयमा जे पनि हुन सक्छ।
That's why any political change in the whole world always initiated by young people.
अनि यसकारण तपाईँले देख्न सक्नुहुन्छ संसारमा जुनसुकै राजनैतिक परिवर्तनहरू भयो त्यो चाहिँ जवान मानिसहरूबाटै सुरु भएको छ।
We all have been there before.
अनि हामी सबैजना त्यहाँ चाहिँ थियौँ।
But if in the church they cannot find compelling vision or inspiring dreams, they will leave.
अनि यदि चाहिँ यो कुरा चाहिँ उनीहरूले मण्डलीभित्र पाएनन् भनेदेखि जवान मानिसहरूले उनीहरूले चाहिँ मण्डली छोडेर जानेछन्।
One of the primary tasks of a leader or a pastor is to have the vision of the future.
अनि यसरी चाहिँ एउटा अगुवा अथवा मण्डलीको पास्टरमा चाहिँ भविष्यको दर्शन हुने गर्नुपर्दछ।
If we don't have that in the church,
अनि यदि यो कुरा यदि हाम्रो स्थानीय मण्डलीको पास्टर अथवा हामी अगुवाहरूसँग छैन भने
young people will leave and find somewhere else where they can dream dreams.
अनि उनीहरूले चाहिँ मण्डली छोडेर जवान मानिसहरू त्यस्ता ठाउँमा जानेछन् जहाँ उनीहरूलाई यो दर्शन दिनेछ।
Reason number 1, young people left the church because they don't see big vision, inspiring vision in the church.
अनि पहिलो कारण जवान मानिसहरूले किन चाहिँ मण्डली छोडेर गए भन्दाखेरि तथ्याङ्कले अनुसन्धानले देखाएको कुरा चाहिँ यो हो, किनभने उनीहरूलाई दर्शन दिने मानिस मण्डलीमा भएन।
When churches only thinking about how to survive, young people will not nurtured in that situation.
अनि यदि चाहिँ हामी कसरी चाहिँ जीवित रहने भन्ने कुरा मात्रै मण्डलीले सोच्यो भने त्यस्तो अवस्थामा मण्डलीमा जवान मानिसहरू छोडेर जान्छन्।
Reason number 2,
दोस्रो कारण चाहिँ यो जवान मानिसहरूले किन मण्डली छोडे?
the nature of young people is camaraderie.
अनि दोस्रो कारण चाहिँ यो हो कि जवान मानिसहरू चाहिँ एकदमै मिल्न चाहन्छन्, मित्रवत हुन चाहन्छन्।
Young people willing to die for their friends.
अनि उनीहरू चाहिँ आफ्नो साथीहरूको लागि जवान मानिसहरू मर्न पनि तयार हुन्छन्।
Friends become very important.
अनि उनीहरूको लागि साथी भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ।
If they cannot find a caring community in the church, they will leave the church.
अनि यदि उनीहरूसँग मन मिल्ने साथीहरू भएन भने उनीहरू मण्डली छोडेर जान्छन्।
There are so many programs of discipleship from the West which emphasize individualistic.
अनि पश्चिमी देशहरूबाट सुरु भएको कतिवटा चेलापन सम्बन्धी कार्यक्रमहरूले व्यक्ति विशेषमा मात्रै फोकस गर्ने गर्दछ।
Young people need community, caring community.
अनि जहिले पनि जवान मानिसहरूलाई उनीहरूलाई सँगसँगै राख्ने, हुर्काउने चाहिँ समुदायको आवश्यकता जवान मानिसहरूलाई पर्दछ।
Just like a people movement.
जसरी चाहिँ मानिसहरूको एउटा आन्दोलन सुरु हुन्छ, त्यस्तो खालको आन्दोलनको निम्ति जवानहरूलाई जहिले पनि समुदाय चाहिन्छ।
If you want to bring the young people back to the church,
अनि यदि तपाईँले जवान मानिसहरूलाई फर्काएर मण्डलीमा ल्याउन चाहनुहुन्छ भने
cannot do it one by one.
तपाईँले चाहिँ एक एक गरेर ल्याउन सक्नुहुन्न।
But as the group coming back, all will come back.
अनि यदि सबै समूहलाई ल्याउनु भयो भने सबै जवानहरू मण्डलीमा फेरि फर्केर आउनेछन्।
If young people cannot sense the sense of belonging, they don't have sense of belonging in the church, they will leave the church.
अनि यदि जवान मानिसहरूले चाहिँ जोडिएको महसुस गरेन भने मण्डलीभित्र, उनीहरू जोडिएको महसुस गरेन भनेदेखि उनीहरूले चाहिँ मण्डली छोडेर जानेछन्।
Number 3, communication gap.
अनि तेस्रो कुरा चाहिँ यो संचारको कमी अथवा सञ्चार नभएको।
Many young people I talk to,
अनि धेरै जवान मानिसहरूसँग मैले कुराकानी गरेँ,
they say, my pastor doesn't understand me.
अनि उनीहरूले भन्ने गर्छन्, मेरो पास्टरले मलाई बुझ्दै बुझ्दैन।
Many pastors came to me.
अनि धेरै पास्टरहरू म कहाँ आए,
I don't understand these young people.
अनि उनीहरूले भने, यी जवान मानिसहरूलाई त म बुझ्नै सक्दिनँ, तिनीहरूले मलाई बुझ्दै बुझ्दैन।
They don't understand me. Communication gap.
अनि त्यहाँ चाहिँ हामी संचार चाहिँ कमी भएको हामी देख्दछौँ।
I have seen young people stay in the church
अनि मैले देखेको छु कि जवान मानिसहरू, ती जवान मानिसहरू मण्डलीमै बसेको मैले देखेको छु,
when they have meaningful relationship with the pastor.
जब तिनीहरूको सम्बन्ध चाहिँ पास्टरसँग अर्थपूर्ण हुन्छ।
Number 4, no sense of significance.
चौथो कुरा, अनि उनीहरूले कुनै पनि महत्त्व अर्थ नपाएको।
If they don't feel that they are needed in the church,
अनि यदि उनीहरूलाई चाहिँ उनीहरूको आवश्यकता छ भन्ने कुरा महसुस हुँदैन भने जवान मानिसहरूले मण्डली छोडेर जानेछन्।
they will leave. Most of the time as pastor, we talk about all the adult. Why didn't you come last week?
अनि हामी प्रायः जसो पास्टरहरूले जवान मानिसहरूलाई होइन, वयस्क मानिसहरूलाई मात्रै, बुढापाकालाई मात्रै सोध्ने गर्छौँ, तिमीहरू किन मण्डली नआएको वा तपाईँहरू किन मण्डली नआएको।
All the important people, we ask, where were you last week?
अनि जति पनि महत्त्वपूर्ण मान्छे छ तिनीहरूलाई मात्रै हामी सोध्छौँ कि गएको हप्ता त तपाईँ आउनु भएन नि, कहाँ हुनुहुन्थ्यो भनेर ती महत्त्वपूर्ण मान्छेलाई मात्रै हामी सोध्छौँ।
How is your family? How is your work?
अनि तपाईँहरूको परिवार कस्तो छ, तपाईँहरूको काम कस्तो छ भनेर हामी सोध्छौँ।
Have we ever asked the young people, the teenagers,
के हामीले कहिले पनि जवान मानिसहरूलाई र यी किशोर किशोरीलाई सोधेका छौँ तिमीहरू कस्तो छौ भनेर?
we miss you last week. Where were you?
अनि हामीले के यसरी भनेका छौँ, गएको हप्ता तिमी आएनौ, हामीले साँच्चै नै तिमीलाई एकदम मिस गर्यौँ।
Our Sunday service was different without you.
अनि हाम्रो शनिबारको सेवा चाहिँ वास्तवमा तिमीहरू नआएको कारणले अलिक नमजाको भयो।
Your presence is very important for us.
तिमीहरूको उपस्थिति हाम्रो मण्डलीमा एकदमै आवश्यक छ।
Number 5,
अनि पाँचौँ कुरा,
no engagement.
अनि कुनै पनि काममा संलग्न नहुनु।
Young people learn by doing.
अनि जवान मानिसहरूले जहिले पनि काम गरेर सिक्ने हो।
If you ask young people to stay in the church and just listen to you,
अनि यदि तपाईँले जवान मानिसहरूलाई चाहिँ तिमीहरू मण्डलीमै बस, केही नगरिकन बस, सुनेर मात्रै बस भन्यो भने उनीहरूले मण्डली छोडेर जानेछन्।
they will leave. They learn by doing.
उनीहरूले गर्दा गर्दै उनीहरूले सिक्नेछन्।
They want to contribute something.
उनीहरूले केही न केही योगदान मण्डलीमा पुर्याउन चाहन्छन्।
But oftentimes as pastor, we don't give them a chance. We are afraid that they will make mistake.
अनि हामी धेरैचोटि उनीहरूलाई मौका दिँदैनौँ, किनभने हामी पास्टरहरूलाई लाग्छ कि उनीहरूले गल्ती गर्नेछन्।
They come to church, they come to school, they come everywhere, want to contribute Want to bring change.
अनि उनीहरू जहाँसुकै जान्छन्, चाहे मण्डलीमा जाउन् चाहे स्कुलमा जाउन्, उनीहरूले चाहिँ परिवर्तन ल्याउन चाहिरहेका हुन्छन्।
If you don't engage the young people to do ministry, to help others, to disciple others, they will go.
अनि यदि तपाईँले उनीहरूलाई चाहिँ मण्डलीको क्रियाकलापमा संलग्न गराउनु भएन, चेलापन बनाउने काममा संलग्न गराउनु भएन भने उनीहरूले मण्डली छोडेर जानेछन्।
Number 6, no relevant programs.
अनि छैटौँ कारण किन उनीहरूले मण्डली छोडेका छन् भने किनभने उपयुक्त कार्यक्रम मण्डलीमा जवानसँग मेल खाने छैन।
All the programs in the church, the topics, everything was run by the older generation.
अनि जहिले पनि यस्ता खालका कार्यक्रमहरू, यसको विषयवस्तुहरू, कार्यक्रम गर्ने तरिकाहरू, यो सबै कुरा बुढापाका मानिसहरूले जहिले पनि चलाइरहेको हुन्छ। त्यसकारण जवान मानिसहरू छोडेर जान्छन्।
We might think those topics are very important for them.
अनि हामीलाई लाग्छ कि ती टपिक्सहरू, ती विषयहरू यी जवान मानिसहरूको लागि एकदमै काम लाग्दो छ भनेर हामी सोच्छौँ।
But it doesn't connect with them.
तर यी विषयहरूले उनीहरूको हृदयलाई, उनीहरूको मनलाई छुँदैन।
They haven't seen how this is important for me.
अनि उनीहरूले यो कुरा देख्न सक्दैनन् कि यो कुरा कसरी हामीलाई काम लाग्दो र अर्थपूर्ण छ भन्ने कुरा उनीहरूले जान्दैनन्।
Sometimes in my generation, we have songs that we like.
अनि कहिलेकाहीँ हाम्रो पुस्तालाई मनपर्ने गीतहरू हामी गाउने गर्दछौँ।
Every time we have special program in the church, my song need to be there.
अनि जहिले पनि हाम्रो मण्डलीमा त्यो कार्यक्रमहरू हुँदछ, मेरो छोरा चाहिँ त्यहाँ हुनुपर्दछ।
But the younger generation, they don't understand the song.
अनि त्यो गीत चाहिँ जहिले पनि हामी गाउन चाहन्छौँ जुन हामीलाई मनपर्छ, तर जवान मानिसले त्यो गीतलाई चाहिँ बुझ्दैन।
The topic may be very important, but doesn't connect to the young people.
अनि त्यो टपिक चाहिँ, त्यो विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण होला, तर उनीहरूको मन र उनीहरूको हृदयलाई त्यसले छुँदैन।
Finally, they could not find authentic leadership.
अनि उनीहरूले चाहिँ एकदमै आधिकारिक अगुवाहरू चाहिँ मण्डलीमा देखेका छैनन् जवान मानिसहरूले।
If the young people cannot see your transparent life,
अनि यदि जवान मानिसले तपाईँको पारदर्शी जीवनलाई देख्न सक्दैन भने,
they only find you and me every Sunday for 1 hour,
अनि यदि उनीहरूले चाहिँ एक घन्टाको लागि मात्रै हामीलाई मण्डलीमा शनिबारको दिन देखेका छन् भने, तिनीहरू मण्डली छोडेर जान्छन्।
they will go. They would like to see leaders who is the same in the pulpit and at home.
अनि उनीहरूले यस्ता खालका अगुवाहरूलाई देख्न चाहन्छन् जो चाहिँ अगाडि शनिबार उभिँदा पनि त्यस्तै छ र अरू बार भेट्दाखेरि पनि त्यस्तै छ।
In the US, this is the main problem.
अनि युनाइटेड स्टेट्समा चाहिँ अगुवाहरूको बिचमा, क्रिस्चियन अगुवाहरूको बिचमा यो धेरै ठुलो समस्या छ।
Most young people left the church because they see the preacher different in pulpit and at home.
अनि उनीहरूले, ती जवान मानिसहरूले किन अमेरिकामा मण्डली छोडेर गए भन्दाखेरि उनीहरूले अगुवाहरूको, पास्टरको जीवन चाहिँ बाहिरी जीवनभन्दा उनीहरूको जीवन चाहिँ, निजी जीवन चाहिँ फरक पाए।
Now, second topic I have very quickly. What kills our future leaders?
अनि दोस्रो मुख्य विषय चाहिँ मेरो अथवा मुख्य मुद्दा चाहिँ यो हो कि के कुराले चाहिँ हाम्रो भविष्यको अगुवाहरूलाई मारेको छ।
So we know the first one, the 7 things that kick the young people out of the church.
अनि पहिलो कुरा हामीले हेऱ्यौँ कि सातवटा यस्ता कारणहरू जसको कारणले जवान मानिसहरू मण्डलीबाट बाहिर गइरहेका छन्।
Number 1, what kills future leader?
अनि के कुराले चाहिँ भविष्यको अगुवाहरूलाई, हुनेवाला अगुवाहरूलाई चाहिँ मार्ने गर्दछ भन्दाखेरि पहिलो कुरा,
If you want to give great leaders for this country, start with very young children.
अनि यदि तपाईँले यो देशलाई चाहिँ एकदमै महान अगुवा दिन चाहनुहुन्छ भने त्यसको तयारी चाहिँ उनीहरू सानै हुँदाखेरिदेखि गर्नुहोस्।
If you invest 80% of your money to train leaders who are 30 and above, that was wrong investment.
अनि यदि तपाईँले चाहिँ एकदमै बुढापाका 30भन्दा माथिका अगुवाहरूलाई तपाईँले तालिम दिन 80% तपाईँको साधनहरू खर्च गर्नुहुन्छ भने त्यो चाहिँ गलत कुरा हो।
The most strategic investment for building leadership is while they were still young.
अनि तपाईँले चाहिँ ती जवान हुँदाखेरि नै, तिनीहरू चाहिँ सानै हुँदाखेरि चाहिँ हामीले अगुवाहरूको निम्ति लगानी गर्नुपर्छ।
Children 0 to 5 years old,
अनि जिरोदेखि, जन्मदेखि 5 वर्षसम्मको उमेरमा हामीले लगानी गर्नुपर्छ।
what they need, the most important people for them are parents,
अनि सबैभन्दा महत्त्वपूर्ण मानिस बालबालिकाहरूको निम्ति चाहिँ उनीहरूको आमा बुबा हुन्, आमा र बुबा हुन्।
fathers and mothers. What they need from the parents,
अनि उनीहरूले आमा बुबाबाट के पाउनुपर्छ भने एउटै कुरा मात्र।
only one, unconditional love.
अनि उनीहरूले पाउनुपर्ने कुरा यही मात्रै हो, निशर्त प्रेम।
If one daughter,
अनि यदि कुनै एउटा छोरी
she began to think,
यदि उनले चाहिँ सोच्न थालिन्,
I wish I could be as beautiful as my sister so that my parents love me more.
यदि उनले सोच्न थालिन् कि यदि म चाहिँ मेरो बहिनी जस्तै सुन्दरी भएको भए मैले चाहिँ आमा बुवाको प्रेम पाउने थिएँ भनेर त्यसरी सोच्न थालिन् भने,
His soul is already broken. Her soul is already broken.
अनि उनको हृदय चाहिँ पहिला नै एकदमै चूर्ण भइसकेको छ। तिनी चाहिँ एकदमै आफैले आफैलाई नराम्रो तुच्छ ठान्दैछिन्, त्यसको मतलब।
If a boy, a son, think that I wish I could be as smart as my brother so that my father loved me more,
अनि यदि कुनै छोराले चाहिँ, सानो छोराले चाहिँ सोच्दछ, यसरी सोच्दछ कि म चाहिँ मेरो दाजु जस्तै एकदमै बुद्धिमानी छु भने मैले चाहिँ मेरो बुवा आमाको प्रेम पाउन सक्छु भन्ने खालको सोचाइ सोच्दछ भने, त्यस्तो खालको वातावरण छ भने,
then his soul is already broken.
अनि त्यसको मतलब चाहिँ उसको हृदय अब चाहिँ एकदमै दुखित भइसकेको छ।
If children 0 to 5 could not get the unconditional love,
अनि यदि चाहिँ छोराछोरीहरूले चाहिँ आमा बुबाबाट निशर्त प्रेम, शर्त रहितको प्रेम पाउँदैन भने,
they have no capacity to accept themselves as they are.
अनि उनीहरूमा चाहिँ यो क्षमता चाहिँ बढ्दैन, यो क्षमता आउँदैन, उनीहरूले आफैले आफैलाई जस्ताको त्यस्तै स्वीकार गर्न सक्दैन।
Later, when they grow and become a leader of company or a church, they will become insecure leader.
अनि जब उनीहरू वृद्धि भएर, जब तिनीहरू ठुलो भएर देशको समाजको अगुवाहरू, मण्डलीको अगुवाहरू बन्दछन्, तिनीहरूमा चाहिँ आफैमा आफैप्रति चाहिँ असुरक्षाको भावना तिनीहरूमा आउने गर्दछ।
Insecurity is toxic poison for organization and church.
अनि जहिले पनि मण्डलीको निम्ति, कुनै पनि संस्थाको निम्ति चाहिँ असुरक्षाको भावना, अनि विशेष गरिकन अगुवाहरूमा असुरक्षाको भावना चाहिँ यो चाहिँ विष जस्तै हो।
Insecure leader always think that people is having a bad motive, try to grab his position.
अनि उनलाई लाग्दछ, यस्ता खालका अगुवालाई लाग्दछ कि मानिसहरूको उद्देश्य, मानिसहरूको भित्री हृदय ठिक छैन, उनीहरूले मेरो पोजिसनलाई उनीहरूले निकालेर अथवा मबाट खोस्न चाहँदैछन् भन्ने जहिले पनि त्यो प्रकारको सोचाइ भावना हुँदछ।
When you find leaders or pastors that are insecure,
अनि जब तपाईँले यस्ता खालका असुरक्षित अगुवाहरूलाई देख्नुहुन्छ मण्डलीमा वा अरू ठाउँमा,
it's not the mistakes of the seminary.
अनि यो चाहिँ सेमिनरी बाइबल कलेजको गल्ती होइन।
It's not the mistake of the university.
अनि यो चाहिँ विश्वविद्यालयको गल्ती पनि होइन।
That was 0 to 5 years old problem.
अनि त्यो चाहिँ जन्मदेखि 5 वर्षसम्म उसको हुर्काई कसरी भयो त्यसको गल्ती हो।
Parental issue.
अनि यो चाहिँ बालबालिका हुर्काउने आमा बुबाको तरिकाको कुरा चाहिँ हो।
When children 6 to 11,
अनि जब चाहिँ बालबालिकाहरू 6 वर्षदेखि 11 वर्षको उमेरको हुन्छन्,
what important for them is worth, value in life.
अनि त्यतिखेर चाहिँ उनीहरूको जीवनमा चाहिँ मूल्यले अथवा म महत्त्वपूर्ण छु भन्ने कुराले धेरै महत्त्व राख्ने गर्दछ।
Self-dignity.
उनले चाहिँ आफैले आफैलाई चाहिँ एकदमै महत्त्वपूर्ण त्यो बालबालिकाले ठान्नुपर्छ।
I used to provide leadership in Compassion in Asia.
अनि कम्प्यासन एसियामा चाहिँ म चाहिँ यसरी लिडरसिप तालिमहरू, अगुवापन तालिमहरू दिने गर्दथेँ।
We have few thousand church partners in Asia.
अनि एसियामा हाम्रो हजारौँ सङ्ख्यामा चाहिँ चर्च पार्टनर्सहरू छन्।
I always told them,
अनि म जहिले पनि उनीहरूलाई भन्ने गर्दथेँ,
every children age 5 to 11,
अनि जति पनि बालबालिकाहरू यो उमेरका छन्, 5 वर्षदेखि 11 वर्षका,
they have to experience become a winner in anything that is they are doing good.
अनि उनीहरूले जे जस्ता कामहरू गर्छन् तिनीहरूले त्यस्तो काममा चाहिँ विजयीको भावना उनीहरूमा आउनु पर्दछ।
The role of the mentor or teachers
अनि यतिखेर चाहिँ कुनै पनि टिचर, शिक्षक अथवा शिक्षिकाको भूमिका भनेको
is not like writing in a blank paper.
अनि खाली कागजमा लेख्नु जस्तो होइन।
The role of the teacher is to discover.
अनि यतिखेर चाहिँ शिक्षक अथवा शिक्षिकाले उसमा भएको गुण र योग्यता चाहिँ पत्ता लगाउनु पर्छ।
Every child has something that they are good at.
अनि जुनसुकै बच्चा पनि कुनै न कुनै कुरामा चाहिँ राम्रो हुने गर्दछन्।
But the school system is not fair.
तर यहाँको स्कुलको जुन सिस्टम छ त्यो त्यति राम्रो छैन।
They only compete on singing, on math, on running.
So there are many other things that were not competed.
अनि धेरै जसो कुरामा उनीहरूले के अरे शिक्षक शिक्षिकाले चाहिँ के कुरामा प्रतिस्पर्धा गर्न सिकाउँछन् भन्दाखेरि पढ्ने कुरामा, नाच्ने कुरामा, खेल्ने कुरामा, यो केही सीमित कुरामा मात्रै बच्चालाई प्रतिस्पर्धा गर्न सिकाइन्छ।
Make sure every child 6 to 11 experience at least one, become the champion in anything that they are good at.
अनि तपाईँले याद गर्नुहोस् कि 6 देखि 11 वर्षसम्मको बालबालिकाले कुनै न कुनै एउटा क्षेत्रमा उसले चाहिँ एकदमै सफलता हासिल गर्न सक्छ।
If they don't have that experience,
अनि यदि त्यस प्रकारको सफलताको अनुभव उनीहरूले कुनै पनि एउटा क्षेत्रमा गरेको छैन भने
they will have inferiority complex.
अनि उनीहरूमा चाहिँ एक प्रकारको असुरक्षा अथवा आफूले आफूलाई कमजोर ठान्ने भावनाको विकास हुन्छ।
When they grow and become leaders and pastors,
अनि जब उनीहरू वृद्ध भएर अथवा उनीहरू वयस्क भएर जब उनीहरू पास्टर अगुवा बन्दछन्
they will have a victim mentality.
अनि उनीहरूले चाहिँ आफूले आफूलाई चाहिँ म कमजोर छु भन्ने प्रकारको भावना र सोचाइको विकास हुन्छ।
The sign of victim mentality is
अनि यो प्रकारको इन्फेरियरिटी अथवा यो प्रकारको भावना विचार भएकोमा
when everything goes wrong,
अनि जहिले पनि कुनै पनि कुरा गल्ती हुन्छ
always try to blame someone else.
अनि त्यस्तो अवस्थामा उसले अरूलाई दोष दिन्छ।
Whose fault is this?
अनि यो चाहिँ कसको गल्ती हो त?
And that's bad for the church.
अनि त्यसले चाहिँ मण्डलीलाई असर गर्दछ।
When you see children 12 to 18 years old,
अनि जब तपाईँले चाहिँ 12 देखि 18 वर्षको उमेरको बालबालिकालाई देख्नुहुन्छ
friends become very important.
अनि त्यतिखेर तपाईँलाई थाहा छ होला कि उनीहरूको साथीहरू उनीहरूको लागि धेरै महत्त्वपूर्ण हुन्छन्।
Mentors become very important.
अनि त्यसै गरिकन उनीहरूलाई सिकाउने मेन्टर्सहरूको आवश्यकता त्यतिखेर हुन्छ।
They want to be belong to something.
अनि उनीहरू कोही न कोहीसँग जोडिन चाहन्छन्।
They want to be trusted.
अनि उनीहरूलाई भरोसा गरेको उनीहरू चाहन्छन्।
I share this to some leaders in the US and they laugh at me.
अनि मैले केही युएसमा भएका अगुवाहरूसँग यो बाँडे, उनीहरू हाँसे यो कुरामा।
You said I need to trust my teenagers?
अनि उनीहरूले भने कि के तिमी चाहिँ चाहन्छौ कि मैले मेरो किशोर किशोरी केटाकेटीलाई विश्वास गरेको तिमीहरू चाहन्छौ?
Exactly.
अनि मैले भने हो, तपाईँले आफ्ना छोराछोरी किशोर किशोरी छोराछोरीलाई विश्वास गर्नुपर्छ।
Humanly speaking, it's difficult, challenging to trust teenagers.
अनि मानवीय हिसाबले चाहिँ हामीले किशोर किशोरीलाई विश्वास गर्न धेरै गाह्रो छ।
But that's exactly what they need.
अनि वास्तवमा भन्ने हो भने यतिखेर यो उमेरमा उनीहरूलाई चाहिएको कुरा पनि यही नै हो।
What they need is to be trusted by adults like you and me.
अनि त्यतिखेर यो उमेरमा चाहिँ उनीहरूलाई तपाईँ र म जस्तो वयस्कले उनीहरूलाई भरोसा गर्नुपर्छ।
So how do we measure whether you are a great leaders or not so great leaders?
अनि तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्ने त तपाईँ महान अगुवा हुनुहुन्छ कि हुनुहुन्न भनेर?
So when you want to build leaders, these are the 6 measurements whether you are great leaders or not so great leaders.
अनि तपाईँले यदि महान अगुवा भए नभएको तपाईँ पत्ता लगाउन चाहनुहुन्छ भने यो 6वटा कुरामा चाहिँ ध्यान दिनुपर्छ।
Number 1,
पहिलो कुरा,
people look at the people that you lead. Are they growing spiritually and professionally or not?
अनि जब चाहिँ मानिसहरूले यस्ता महान अगुवालाई हेर्दछन्, यिनीहरूको वरिपरि भएको मानिसहरू आत्मिकी रूपले र अरू तरिकाले वृद्धि भइरहेको छ कि छैन भनेर हेर्ने गर्दछन्।
Ask the wife, is your husband become a better husband this year compared to last year?
अनि त्यो चाहिँ तुलना गर्न सकिन्छ श्रीमतीले श्रीमानको निम्ति अथवा श्रीमान र श्रीमतीको सम्बन्धको आधारमा राम्रो भएको नभएको तुलना गर्न सकिन्छ गएको वर्षको तुलनामा।
Similarly with wife.
त्यसै गरिकन श्रीमती राम्रो भए नभएको कुरा तुलना गर्न सकिन्छ अघिल्लो वर्षको श्रीमानसँगको सम्बन्धको आधारमा।
Ask the children, are the parents are better parents this year compared to 6 months ago?
अनि तपाईँले सोध्न सक्नुहुन्छ छोराछोरीहरूलाई के तिम्रो आमा बुवा चाहिँ गएको वर्षभन्दा अझै राम्रो भएको छ यो वर्ष भनेर सोध्न सक्नुहुन्छ।
Number 2,
अनि दोस्रो कुरा,
achieving, exceeding your goal.
अनि आफ्नो लक्ष्यलाई चाहिँ प्राप्ति गर्नु।
The problem with many leaders, they don't have goals.
अनि धेरै जसो अगुवाहरूको समस्या यो छ कि उनीहरूको कुनै लक्ष्य नै छैन।
If you don't have goals, then there is no success.
अनि यदि तपाईँको कुनै उद्देश्य नै छैन, लक्ष्य नै छैन भने सफलताको त कुरै नगरौँ।
Number 3, great leaders produce many great leaders.
अनि तेस्रो कुरा, अनि महान अगुवाहरूले तिनीहरूले जहिले पनि महान अगुवाहरू निर्माण गर्ने गर्दछन्।
So how many great leaders you produced this year?
अनि यो वर्षभरिमा तपाईँले कति महान अगुवाहरू बनाउनु भएको छ?
Or the past 5 years?
अथवा गएको 5 वर्षमा तपाईँले कति अगुवाहरूलाई निर्माण गर्नुभएको छ?
Are there many of those people that you produced greater than you?
अनि ती अगुवाहरू जो चाहिँ निर्माण भएका छन्, के तिनीहरू अहिले आएर तपाईँभन्दा महान भएका छन्?
Number 4, the health and the strength of the church.
चौथो कुरा, अनि यो चाहिँ मण्डलीको एउटा बलियो पक्ष हो।
The culture of trust.
अनि यहाँ चाहिँ मण्डलीमा चाहिँ एउटा विश्वासको चाहिँ संस्कृति बनाउने अगुवा चाहिँ महान अगुवा हो।
The culture of learning all the time.
अनि त्यस्तो खालको संस्कृति हामीले बनाउनु पर्छ जुन संस्कृतिमा सधैँभरि सिक्ने कुराहरू हुनेछन्।
The culture of resilience, not giving up very easily.
अनि त्यस्तो खालको संस्कृति सजिलैसँग नत्याग्ने, नछोड्ने, तर लागिरहने संस्कृतिको निर्माण गर्नुपर्छ।
Peter Drucker once said,
अनि एकजनाले यसरी भने,
culture is strategy for breakfast.
अनि संस्कृति चाहिँ बिहानको खाजाको निम्ति चाहिँ एउटा रणनीति हो।
It doesn't matter how great is your strategy.
अनि तपाईँको रणनीति जस्तो सुकै भए तापनि,
Maybe world-class strategy.
अनि जस्तो सुकै रणनीति भए तापनि,
But if the culture of the church or organization is bad, nothing will happen.
अनि यदि चाहिँ कुनै पनि मण्डलीको वा कुनै पनि संस्थाको कल्चर, संस्कृति राम्रो छैन भने कुनै पनि रणनीतिले काम गर्दैन।
Number 5,
अनि पाँचौँ कुरा,
is your organization, your leadership inspire any other churches?
अनि के त्यो अगुवाले चाहिँ अरू अर्गनाइजेसन, अरू संस्थाको अगुवाहरूलाई चाहिँ प्रभावित पारेको छ, प्रेरित गरेको छ?
Other churches will think, I would love to be like that pastor, like that church.
के अरू मण्डलीका पास्टर अथवा अरू मण्डलीका विश्वासीहरूले यो भनेको छ कि फलाना मण्डलीको पास्टर जस्तै म हुन चाहन्छु, फलाना मण्डलीको संस्थाको संस्थापक जस्तै म हुन चाहन्छु?
And lastly, personal growth.
अनि अन्तिम कुरा चाहिँ यो हो कि व्यक्तिगत वृद्धि।
John Maxwell
John Maxwell एकचोटि उनलाई यो प्रश्न गरियो,
was asked, Christian leadership, what are the criteria?
अनि क्रिस्चियन लिडरसिपको निम्ति हुनुपर्ने कुराहरू के के हुन्?
He will mention all the 21 criteria.
अनि उनले चाहिँ 21वटा बुँदाहरू जोन म्याक्सवेलले चाहिँ उल्लेख गरे।
And then someone asks, how about you summarize into 3?
अनि तपाईँले चाहिँ यदि 3वटा मात्रै भन्नु पर्यो भने के भन्नुहुन्छ त जोन म्याक्सवेल भनेर कसैले प्रश्न गर्यो।
What are the most important 3 criteria?
3वटा महत्त्वपूर्ण अगुवामा हुनुपर्ने, क्रिस्चियन अगुवामा हुनुपर्ने गुणहरू के के हुन्, यसलाई मिलाएर भन्नुपर्दा के भन्नुहुन्छ?
He would say number 1 is integrity.
अनि उनले भने पहिलो कुरा चाहिँ इमान्दारिता हो।
Number 2, he would say courage.
अनि दोस्रो कुरा उनले भने साहस हो।
I don't remember number 3. But then people ask, so how about you summarize what is the most important, the one thing that every Christian leader should have?
अनि उनले भने तेस्रो चाहिँ म सम्झिन सक्दिनँ, तर फेरि उनलाई प्रश्न गर्यो, त्यसो भए यो सबै कुरालाई मिलाएर एउटै मात्रै भन्नु पर्यो भने के भन्नुहुन्छ?
Never stop learning and growing.
अनि उनले भने कहिले पनि सिक्नलाई तपाईँ पछि नपर्नुहोस् र तपाईँले चाहिँ सधैँभरि सिक्ने काम गर्नुहोस् एउटा अगुवा, क्रिस्चियन अगुवाको रूपमा।
Rick Warren said,
अनि रिक वारेन भन्ने व्यक्तिले
when you stop learning, then you need to stop leading.
अनि उनले यसरी भनेका छन्, रिक वारेन अमेरिकाको पास्टरले चाहिँ यसरी भनेका छन् कि यदि तपाईँले चाहिँ वृद्धि हुन छोड्नुभयो भने तपाईँले अगुवाई गर्न पनि छोड्नुपर्छ।
So at the end of the day,
अनि दिनको अन्तमा
what are people expecting from you as leaders?
अनि तपाईँ अगुवाहरूबाट मानिसहरूले के कुरा चाहन्छन्?
Have you ever asked the people that you lead, what is your expectation of me?
अनि तपाईँले कहिले सोध्नु भएको छ तपाईँहरूले मबाट के चाहनुहुन्छ भनेर विश्वासीहरूलाई कहिले सोध्नु भएको छ?
Most leaders that I met, most of them,
अनि धेरै जसो अगुवाहरू जसलाई मैले भेटेँ,
they want to make know what is his expectation of the people that he leads.
अनि उनीहरूले चाहिँ सोध्छन् कि के हो उनीहरूको अपेक्षा भन्ने कुराहरू, अथवा मबाट के अपेक्षा गर्नुहुन्छ भनेर उनीहरूले मलाई धेरै जसो अगुवाले सोध्ने गर्छन्।
But in the kingdom of God, we turn things upside down.
अनि परमेश्वरको राज्यमा यो ठिक उल्टा हुन्छ।
Take time, ask the people that you lead, what is your expectation of me as your leader?
अनि अगुवालाई सोध्ने होइन, तर अगुवाले चाहिँ विश्वासीहरूलाई सोध्नुपर्छ कि तपाईँहरू मबाट के चाहनुहुन्छ।
Based on research,
अनि यो चाहिँ अध्ययनमा, अनुसन्धानमा आधारित भएको कुरा हो।
If you ask the people that you lead are a good leader,
अनि यदि तपाईँ चाहिँ असल अगुवा हुनुहुन्छ र तपाईँले मानिसहरूलाई उनीहरूको अपेक्षा सोध्नुहुन्छ भने,
they will say, "Inspire me."
अनि उनीहरूले भन्नेछन् कि मलाई प्रेरित गर्नुहोस्।
Because when people got inspired,
किनभने मानिसहरू जब प्रेरित हुन्छन्,
they can do things that they believe they could not do before.
अनि उनीहरूले यो विश्वास गर्छन् कि जे उनीहरूले पहिला गर्न सक्दैनथिए त्यो अब म गर्न सक्छु भन्ने उनीहरूमा विश्वास आउँछ।
Maybe before they meet you, they think they are just small leaders, just can do this and that. But when you inspire them, they believe they can fly.
अनि उनीहरूले यो विश्वास गर्दछन्, अगाडि उनीहरूले गर्न नसकेका कुरा पनि अब तपाईँलाई भेटेर तपाईँबाट चुनौती र प्रेरणा पाएर अब उनीहरूले त्यही काम चाहिँ गर्न सक्छु भन्ने उनीहरूमा विश्वास पैदा हुन्छ।
Inspiration will make people around you to be able to do what they believed before they could not do.
अनि उनीहरूलाई चाहिँ त्यसको योग्य बनाउँछन्, जुन कुराहरू उनीहरूले अगाडि गर्न सक्दिनँ भनेर भन्थे त्यही कुराहरू अब म गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ जगाउँछ।
Number two,
अनि दोस्रो कुरा,
we all know there is no perfect leaders except Jesus.
अनि हामीलाई थाहा छ येशू बाहेक कोही पनि सिद्ध अगुवा चाहिँ छैन।
So I said to the people that I lead,
अनि मैले चाहिँ डोर्याउने अगुवाई गर्ने मानिसहरूलाई म भन्ने गर्दछु,
you are all great leaders.
अनि म भन्ने गर्छु तपाईँहरू सबै महान अगुवाहरू हुनुहुन्छ।
You deserve to be led by great leaders.
अनि तपाईँ चाहिँ महान अगुवाद्वारा डोर्याइने योग्यको हुनुहुन्छ।
But God is sometimes funny. He gave me as your leader.
अनि कहिलेकाहीँ परमेश्वर बडो अचम्मको परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले यो काम गर्नुहुन्छ।
I'm not qualified.
अनि म चाहिँ त्यसको योग्य अथवा म चाहिँ एउटा योग्य अगुवा होइन, तर म तपाईँलाई यो प्रतिज्ञा गर्छु,
But I promise you, I will learn, I will grow to become a better leader.
अनि म यसरी भन्ने गर्छु, म सिद्ध छैन तर म निरन्तर रूपमा सिक्दैछु र म निरन्तर रूपमा चाहिँ सिद्ध हुने कोसिस गर्दैछु भनेर मैले अगुवाई गर्ने मानिसहरूलाई म भन्ने गर्छु।
When you stop learning,
अनि जब तपाईँले चाहिँ सिक्न चाहिँ अन्त्य गर्नुहुन्छ, सिकाइ अन्त्य गर्नुहुन्छ,
that's the time when you step aside, let other lead.
अनि त्यतिखेर चाहिँ तपाईँले चाहिँ आफ्नो अगुवापनलाई छोडेर अर्को व्यक्तिलाई त्यो जिम्मा दिनुपर्छ।
Number three, people expect us to be authentic.
तेस्रो कुरा, अनि मानिसहरूले हामीलाई एकदमै आधिकारिक भएको देख्न चाहन्छन्।
We may not be the smartest person on the earth.
अनि हामी संसारको एकदमै बुद्धिमान मानिस चाहिँ छैनौँ होला।
We may not be the greatest leaders on earth.
अनि हामी चाहिँ संसारमा भएका अरू महान अगुवाहरू जस्तै हामी छैनौँ होला।
But people that follow us want to see us as is.
अनि हामीलाई पछ्याउने मानिसहरूले जहिले पनि हामी जस्तो छौँ बाहिर भित्र त्यस्तै भएको उनीहरूले देख्न चाहन्छन्।
They deserve to see us, the true us.
अनि उनीहरूले हामीभित्र हाम्रो भित्री वास्तविकतालाई उनीहरूले जहिले पनि देख्न चाहन्छन् र त्यसलाई पछ्याउन चाहन्छन्।
Once you are hiding something from the people that you lead,
अनि तपाईँले चाहिँ आफूले अगुवाई गर्ने मानिसहरूबाट केही कुराहरू लुकाउनुहुन्छ भने,
you are hurting your legacy.
अनि तपाईँले चाहिँ आफ्नो एउटा गर्नुपर्ने कुरालाई तपाईँले चोट पुर्याउँदै हुनुहुन्छ।
Finally,
अन्तमा
in Joshua chapter 1,
अनि यहोशूको पुस्तक त्यसको 1 अध्यायमा
he was just replacing Moses.
अनि उनले चाहिँ मोसाको स्थान लिँदै थिए यहोशूले।
Moses was a big, great leader.
अनि मोसा चाहिँ एकदमै ठुला महान अगुवा थिए।
The people of Israel say, "Be courageous.
अनि उनलाई चाहिँ भने त्यहाँका इजरायलका मानिसहरूले तपाईँ चाहिँ साहसिलो बन्नुहोस्।
We will follow you as we follow Moses."
जसरी हामीले मोसालाई पछ्यायौँ हामी त्यसरी नै तपाईँलाई पछ्याउनेछौँ।
Just one thing.
अनि एउटा कुरा,
Be on God's side always.
अनि उनीहरूले भने तपाईँ जहिले पनि परमेश्वरको पक्षमा हुनुहोस्।
Always, always, always on God's side.
अनि जहिले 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 पनि तपाईँ परमेश्वरको पक्षमा उभिनुहोस्।
Sometimes the other side of God was not the devil, it was yourself.
अनि कतिचोटि चाहिँ वास्तवमा यहोशू चाहिँ त्यो पक्षमा अथवा त्यो पट्टि थिए।
Sometimes we have to choose between God's side or your flesh side.
अनि कहिलेकाहीँ हामीले चाहिँ परमेश्वर कि हामीले चाहिँ यो शरीर भनेर चुन्न पर्छ।
God's side or your ego side.
हामीले चाहिँ चुन्न पर्ने हुन्छ, म परमेश्वरलाई चुनौँ कि मेरो आफ्नो इच्छा चाहनालाई चुनौँ।
The people of Israel say, "Please, please, please always choose God's side."
अनि इजरायलको मानिसहरूले भने कृपया गरिकन, कृपया गरिकन तपाईँले परमेश्वरको पक्षलाई, परमेश्वरलाई, परमेश्वरको कुरालाई तपाईँले छान्नुहोस्।